नमस्कार। अब आज म लिएर आएको छु धन चिन्ह र क्रस चिन्हको दोस्रो पार्ट है त। अब तपाईहरुले पहिलो भागमा हेरिसक्नुभयो होला, धन चिन्ह यसलाई भनिन्छ, क्रस यसलाई, तर दुईटैको फल एउटै हुन्छ है, दुईटै क्रसै भनिन्छ भनौँ न, दुईटैको फल एउटै हुन्छ। जसले गर्दाखेरि पहिलो भागमा तपाईहरु प्रजापति क्षेत्रसम्ममा रेखा सम्बन्धी हेर्नुभयो होला है। र आउनुस् अब त्यसको बाँकी भाग चाहिँ सुरु गरौँ है त। अब यसमा तपाईलाई एउटा कुरा के भनौँ भने, अब आज सुरु गरौँ केबाट भने, यहाँ हेरिराख्नु भएको छ नि त, प्रजापति क्षेत्रसम्म त तपाईले हेर्नु भएको थियो है, बाँकी रेखाहरूको विषयमा पनि हेर्नु भएको थियो। अब आउनुहोस् वरुण क्षेत्रबाट सुरु गरौँ है त। वरुण क्षेत्र कहाँ छ त? यहाँ छ नि, हेरिराख्नु भएको छ। हत्केलामा भएका ग्रहहरू 12वटा ग्रह हुन्छन् हैन। 12वटा ग्रहको स्थान कहाँ हुन्छ, कहाँ त्यो ग्रह हुन्छ, त्यसको विषयमा यहाँ हरेक भिडियोमा म ल्याउने गर्छु, तपाईहरुलाई जानकारी होस् भनेर है। अब आउनुहोस् यो वरुण क्षेत्रको विषयमा कुरा गरौँ। अब तपाईलाई भनौँ कि अब यहाँ तपाईलाई भनौँ कि यता माथि तपाईको बुध क्षेत्र भयो भने यहाँ प्रजापति क्षेत्र हो। अब यहाँनिर के हुन्छ त? वरुण क्षेत्र है, र यो चन्द्र क्षेत्र है। अब यो वरुण क्षेत्रको लागि मैले यो चिन्ह लगाइदिएको छु तपाईहरुले बुझ्नको लागि, यहाँ हेर्नु होला है। अब यो वरुण क्षेत्रमा तपाईलाई भनौँ कि यदि क्रस अथवा इन्टुको जुन पनि चिन्ह होस्, यो दुईटामा जुनसुकै भए नि यहाँ वरुण क्षेत्रमा यदि छ भने तपाईलाई भनौँ कि के हुन्छ त? अब यो वरुण क्षेत्रमा छ भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति के हुन्छन् तपाईलाई भनौँ कि अब यो यसलाई त हुन त अब धेरै नै अशुभै मानिन्छ है, शुभ त मानिँदैन क्रसलाई। यो हुनु यहाँ हुनु भनौँ न, वरुण क्षेत्रमा हुनु भनेको शुभ मानिँदैन। किन भन्दाखेरि वरुण क्षेत्रलाई किन मानिँदैन भने वरुण क्षेत्रमा बुद्धिको प्रभाव बढी हुन्छ, बुद्धिको हेरिन्छ, भाग्य सम्बन्धी हेरिन्छ हैन। यहाँनिर भयो भने कर्म भनौँ आदि इत्यादि वरुण क्षेत्रबाट हेर्ने गरिन्छ नि त। त्यसकारण यो क्रस भइदियो भने के हुन्छ त, यस्तो व्यक्तिमा भाग्य नै भाग्यहीन भनिन्छ, भाग्य राम्रो हुँदैन यस्तो व्यक्तिको है। जतिसुकै मेहनत गर्ने सफलता नपाउने है, सधैँ दुखी रहने, दरिद्र भनौँ, अथवा बुद्धिको कुरा गरौँ भने बुद्धिहीन भनौँ है, बुद्धि नै नभएको, कर्महीन पनि भनिन्छ, जुन काम गरे नि सफलता नपाउने कर्महीन भनिन्छ। र साथसाथै तपाईँले एउटा कुरा के भनौँ भने मूर्ख हुन्छन् कि यस्तो व्यक्ति। यहाँ शुभ चिन्ह भइदियो भने त अति बुद्धिमानी हुन्छन् वरुण क्षेत्रमा है, तर यसले के गरियो त, त्यसलाई चाहिँ खण्डित गरिदियो, काटिदियो के, क्रस गरिदियो। त्यसले गर्दाखेरि यस्तो व्यक्ति मूर्ख हुन्छन् है। र तपाईँलाई भनौँ कि मूर्ख त हुन्छन् नै, मिलनसार चाहिँ सबैसँग हुन्छन्, सबैसँग मिल्छन्, बोल्छन्, सबैसँग आफन्त सँग अथवा भनौँ जोसँग पनि राम्रो सम्बन्ध राख्छन्, तर बुद्धिको कुरा भनौँ भने मूर्ख जस्तो कुरा गर्छन् है, बुद्धिमा चाहिँ मूर्ख हुन्छन् है वरुण क्षेत्रमा। अब आउनुहोस् तपाईँलाई भनौँ, अब यसपछि तपाईँलाई भनौँ कि केतु क्षेत्रका कुरा गर्छु है त। अब तपाईँलाई भनौँ कि अब केतु क्षेत्र कहाँ छ त हेर्नु, यहाँ देखिराख्नु भएको छ नि त, केतु क्षेत्र तल छ है। र तपाईँलाई भनौँ कि अब केतु क्षेत्र यहाँ छ नि त, यहाँनिर छ है, देखिराख्नु भएको छ नि, सबभन्दा मुनि हुन्छ। अब केतु क्षेत्रमा यदि क्रस चिन्ह छ, यसरी भनौँ न, केतु क्षेत्रमा यहाँ क्रस चिन्ह छ भने तपाईँलाई भनौँ कि के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति जुन हुन्छ नि, यस्तो व्यक्ति धनहीन, धन हुँदैन कि गरिबीमै जीवन व्यतीत हुन्छ। हेर्नुभयो होला नि, कतिपय व्यक्ति गरिबमै जन्मियो, गरिबमै मर्ने बित्ने भनौँ न, गरिब हुन्छन् र बुद्धि पनि यिनको त्यति हुँदैन, बुद्धिहीनै भनिन्छ, दुखी हुन्छन्, रोगी हुन्छन् है। साथसाथै तपाईँले भनौँ कि धनको कमीले गर्दा है पढ्न पनि पाउँदैनन् यस्तो व्यक्ति। यदि यस्तो छ भने धनको कमीले गर्दाखेरि यस्तो व्यक्ति पढ्न पनि पाइँदैनन् है। यो साह्रै नै नराम्रो प्रभाव हो। अब तपाईँलाई भनौँ कि यसपछि तपाईँलाई भनौँ यो केतु क्षेत्रको त हेरिहाल्नुभयो। अब आउनु शुक्र क्षेत्रका कुरा गरौँ। कहाँ छ त? यहाँनिर देख्नुभयो नि त शुक्र क्षेत्र है। अब यो शुक्र क्षेत्रमा तपाईँलाई भनौँ कि यदि यहाँनिर क्रस चिन्ह छ है, यहाँ शुक्र क्षेत्रमा यदि क्रस चिन्ह छ भने तपाईँले भनौँ कि यो के हुन्छ भन्दाखेरि शुक्र क्षेत्र प्रेम सम्बन्धको चिन्ह हो नि त, प्रेम सम्बन्धको क्षेत्र हो है। र त्यसैमा क्रस लाग्यो भने के हुन्छ भने यस्तो व्यक्तिको व्यक्ति जुन हुन्छ नि, यस्तो व्यक्ति अब प्रेममा प्रभावित हुन्छन् है, प्रेममा विशेष नै प्रभावित हुन्छन् हुन त। र उसको आफन्त सम्बन्धी नै भनौँ न प्रेमको बाधक हुने गर्छन्। किनभने यस्तो व्यक्ति जोसँग पनि प्रेम गर्न चाहन्छन् नि, तर उनको आफन्त हुन्छ नि, सम्बन्धीहरू, आफ्ना रिलेसनहरू, उनीहरू नै प्रेमको बाधक बन्छन् के। प्रेम सफल हुन नदिने, प्रेममा क्रस लाग्ने, बुझ्नुभयो नि, प्रेममै सफल हुनु, क्रस लाग्ने, सफल हुन नदिने। यसले गर्दाखेरि यसले गर्दा के हुन्छ भनौँ भने उसको भनौँ न जुन प्रेम सम्बन्ध, शुद्ध प्रेम सम्बन्ध पनि जुन उसको हुन्छ नि, भित्री हृदयले, शुद्ध हृदयले प्रेम गर्ने खालको जुन चाहना हुन्छ नि, त्यो चाहिँ दूषित हुन्छ है, त्यो चाहिँ बिग्रिन्छ, दूषित हुन्छ। र भनौँ कि आफन्तहरूसँग के हुन्छ त, सधैँ झै झगडा भइरहने, सधैँ विवाद भइराख्ने, आफन्तहरूसँग कहिले पनि मेल नहुने है। यो यदि शुक्र क्षेत्रमा यो क्रस चिन्ह छ भने है, यस्तो नराम्रो प्रभाव पार्छ यसले, प्रेम सम्बन्धकै कुरा लिएर सबैसँग नराम्रो हुने गर्दछ है। अब आउनुहोस्, अब तपाईँलाई भनौँ, अब यहाँ राहु क्षेत्रका कुरा गरौँ। कहाँ छ त हेरिराख्नु भएको छ, शुक्र र वरुणको बिचमा पर्छ नि त यो। अब यहाँ केतु, यहाँ राहु है। अब यो राहु क्षेत्रमा यदि क्रस अथवा इन्टु जे भए नि, हेरिराख्नु भएको छ नि, दुईटामा जुन चिन्ह भए नि, अब यहाँ राहु क्षेत्रमा यदि क्रस चिन्ह छ भने के हुन्छ भने यस्तो व्यक्ति जुन हुन्छ नि, यस्तो व्यक्तिको भनौँ भने कस्तो हुन्छ भने कुनै अब कुनै पनि व्यक्तिको एउटा परम मित्र हुन्छ नि, आफूले हृदयदेखि चाहिराखेको होइन, परम मित्र हुन्छ। त्यो परम मित्रको जुन हुन्छ नि, प्रिय मित्र भनौँ न है, मित्रको मृत्युको सूचना यसले पाउँछ, मृत्यु हुन्छ। र के देखिन्छ भने धनको हानि पनि हुन्छ है, व्यक्तिको आफ्नो धनको हानि है, आफ्नो धनको हानि पनि हुन्छ। र यसलाई भनौँ कि दुखी हुन्छ यो व्यक्ति है। र दादुरा सम्बन्धी है, अब पहिला छारे के अरे हैजा भन्थ्यो नि त, अहिले त अब हैजाको चलनै भएन, तर त्यो बेला पनि यसको के भन्दाखेरि पेट सम्बन्धी रोग भनौँ न, पेट सम्बन्धी रोग, यता छारे रोग भनौँ आदि रोगले भनौँ न यो व्यक्ति पीडित हुन्छ है। कहाँनिर त यदि राहु क्षेत्रमा क्रस चिन्ह छ भने है। त्यसका साथसाथै भनौँ के हुन्छ भन्दाखेरि यौवनकालमा, आफ्नो यौवनकाल भनौँ न, जवानीमा भनौँ न, जवानीमा नै भनौँ न, यौवनकालमै निराशाको कारणले के हुन्छ भन्दाखेरि एकान्तवास अथवा एकान्तमा सेवन गर्न जान्छ, बस्न जान्छ। यो व्यक्ति कुनै काममा पनि सफल नभएर पछि यसलाई के हुन्छ त जीवनमा निराशै निराशा देखिएपछि अनि बरु कहीँ गएर कुनै मन्दिरमा, कुनै पार्टीमा, कुनै अब जहाँ पनि भनौँ न जोगी साधु भएर आफ्नो जीवन व्यतीत गर्छ। एकान्तवास त्यसैले भनिन्छ, कसैसँग नमिल्ने, आफू तपस्या गर्ने, एकान्तवास गर्ने आदि इत्यादि हुने गर्दछ है। अब यी त सुन्नुभयो। अब आउनुहोस्, अब इन्द्र क्षेत्रका कुरा गरौँ है त। अब यो केतुपछि राहु सुन्नुभयो, यता अब इन्द्रका कुरा गरौँ भने कहाँबाट हुन्छ त? यता माथि जुन यो यता भनौँ गुरु क्षेत्र, शनि क्षेत्र, बुद्ध सूर्य क्षेत्र, बुद्ध क्षेत्रको अब यहाँनिर यसको प्रभाव पर्छ भने यसको मुनिका कुरा गरौँ, देखिराख्नु भएको छ नि त। अब इन्द्र क्षेत्रका कुरा गरौँ। यदि इन्द्र क्षेत्रमा क्रस अथवा इन्टु जे छ भने त दुइटैको म देखाइदिन्छु, यो दुइटामा जुनसुकै होस् है। यदि इन्द्र क्षेत्रमा यो क्रस अथवा इन्टु जुनसुकै चिन्ह भए पनि यदि छ भने के हुन्छ भने तपाईँलाई भनौँ कि यो चिन्हले के गर्छ त व्यक्तिको स्वाभिमानलाई चोट पुर्याउँछ। कुनै पनि अब जस्तो कुनै ठुलो पदमा गइहाल्यो मान्छे र यस्तो नराम्रो दोष लाग्छ कि त्यसको आफ्नो स्वाभिमानमा ठेस लाग्छ नि त, स्वाभिमानमै ठेस चोट पुर्याउँछ है। र तपाईँलाई भनौँ कि जातीय स्वाभिमानबाट यसलाई के गर्छ त वञ्चित गराइदिन्छ है। आफ्नो जातीय स्वाभिमान जुन हुन्छ नि त्यसबाट वञ्चित गराइदिन्छ। साथै तपाईँलाई भनौँ कि यस्तो व्यक्ति उदास र यस्तो व्यक्तिलाई भनौँ न उदास र निराशा भनौँ न एउटा भनिन्छ नि, कुनै पनि काममा सफल नभएपछि निराशाको सामना गर्नुपर्छ भनिन्छ नि त। त्यसकारण निराश पनि हुन्छ र सधैँ उदास पनि रहन्छ जीवनमा है। र यस्तो व्यक्तिलाई भनौँ कि अब पढ्ने बेलामा, पढाइको बेलामा अवस्थामा भनौँ न, प्रौढ अवस्था भनिन्छ, पढाइको बेलामा के हुन्छ भन्दाखेरि माने यसलाई नराम्रो दिनहरू हेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि पढाइमा सफल हुँदैन है। त्यो पढाइको बेलादेखि नै यसलाई नराम्रो हुन्छ, जसले गर्दा के हुन्छ भने धर्म कर्मबाट पनि टाढा हुन्छ है। जब हुन्छ नि मान्छे हरेक कार्यबाट सफल हुँदैन नि, जुन कार्य गरे सफल भएन भने निराशा हुँदै गयो भने यसले के गर्छ त भगवान्लाई नै मान्दैन, भगवानै छैनन्, भगवान् भए त यस्तो हुँदैन थियो, उस्तो हुँदैन थियो भन्ने खालको व्याख्या गर्छ नि मान्छे है। किनभने उसले कुनै पनि काम गरेपछि सफलता भएन भने त भगवानै छैनन्, भगवान् भए त हुन्थ्यो नि त, सफलता पाइन्थ्यो नि, गर्नुहुन्थ्यो भन्ने कुरा यसले के गर्छ धर्म कर्मबाट टाढा हुन्छ क्या।
धर्मलाई नै नमान्ने खालका हुन्छ के। यदि इन्द्र क्षेत्रमा अथवा यो यम क्षेत्र पनि भनिन्छ, यो क्षेत्रमा यदि क्रस अथवा धन चिन्ह यो इन्टु अथवा प्लस जुन भए पनि है। र साथसाथै तपाईँलाई के भनिदियो भने धर्म कर्मबाट टाढा त हुन्छ नै, र यो के गर्छ भने आफ्नो र आफन्तहरूलाई पनि सधैँ के गर्छ त गाली गर्ने के। यस्तो व्यक्तिले आफन्तहरूलाई गाली गर्ने र आफ्नो हृदयको जुन आगो हुन्छ नि, जलन हुन्छ नि, त्यसलाई चाहिँ शान्त गर्छ। अब अरूलाई गाली गरेर आफूलाई शान्ति महसुस गर्ने के यस्तो हुन्छ के। यो के भन्दाखेरि इन्द्र क्षेत्रमा यदि क्रस चिन्ह छ भने है। अब आउनुहोस्, अब अर्को कुरा गरौँ। अब इन्द्र क्षेत्रपछि तपाईँले अब के गरौँ भने अब चन्द्र क्षेत्रका कुरा गरौँ है त। अब चन्द्र क्षेत्र कहाँ छ त, देखिराख्नु भएको छ, यहाँ छ नि त है। अब चन्द्र क्षेत्रका कुरा गर्दाखेरि यदि यो चन्द्र क्षेत्रमा तपाईँलाई भनौँ कि क्रस अथवा इन्टु जुन भए पनि है, क्रस अथवा इन्टु जुन छ, यदि कुनै भइदियो भने, दुइटैमा कुनै भयो भने, यदि चन्द्र क्षेत्रमा यस्तो छ भने के हुन्छ त तपाईँलाई भनौँ कि यस्तो व्यक्ति, अब चन्द्रमा त मनको कारक त हुन् नै, तर चन्द्रमाको प्रभाव पानीसँग जोडिएको हुन्छ कि विशेष गरी है। जसले गर्दाखेरि के हुन्छ त यस्तो व्यक्तिको मृत्यु के हुन्छ त पानीमा डुबेर हुन्छ है। चन्द्र क्षेत्रमा यदि क्रस चिन्ह छ भने यस्तो व्यक्तिको मृत्यु के हुन्छ त पानीमा डुबेर हुन्छ। पानीमा डुबेर मर्ने अथवा पानीमा पटक पटक डुब्ने सम्भावना पनि हुन्छ है। पटक पटक पानीमा डुब्ने र कुनै बेला यस्तो अवस्था आयो कि पानीमा डुबेर मृत्यु पनि भइहाल्ने। र यो पानीमा डुब्ने भनेको यो अटल चिन्ह भनिन्छ। यो चिन्ह कसैले मेटाएर मेटिँदैन के, ग्यारेन्टेड चिन्ह भनिन्छ यसलाई है। जसले गर्दाखेरि चन्द्र क्षेत्रमा यदि क्रसको चिन्ह छ भने यस्तो व्यक्ति पानीमा डुब्ने सम्भावना बढी हुन्छ र हुँदै गयो भने पछि मृत्यु पनि हुने सम्भावना हुन्छ है। यदि त्यस्तै ग्रह दशाको अरू क्षेत्र भनौँ न, रेखाहरूको प्रभाव त्यस्तै छ भने, जस्तो आयु रेखाको, स्वास्थ्य रेखा आदिको प्रभाव छ भने मृत्यु पनि हुन्छ है। यसका साथसाथै तपाईँलाई के भनौँ भने, यसका साथसाथै भनौँ कि यस्तो व्यक्ति जुन हुन्छ नि चन्द्र क्षेत्रमा यस्तो क्रस भएका, यस्तो व्यक्ति गफाडी पनि हुन्छन्, बढी गफ गर्ने, कुरा गर्ने, चाहिने नचाहिने है। साथै काल्पनिक पनि हुन्छन्, किनभने यो चन्द्र क्षेत्र हो, चन्द्र मनको कारक हो र काल्पनिक व्यक्ति त त्यसै नै हुन्छन्। तर काल्पनिक भए पनि के हुन्छ भन्दाखेरि कस्तो खालको हुन्छन्, कस्तो सोच्छन् भने ठग विद्यामा निपुण पनि हुन्छन्, गलत काममा पनि जाने, अब शुभ कार्य होइन कि अशुभ कार्यमा ठग विद्या है, ठग्ने चाहिँ के कसैलाई अब कुरा गर्दा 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 घुमाएर ठगिहाल्ने, केही न केही ठगिहाल्ने हुन्छ है। र तपाईँलाई भनौँ कि यस्तो व्यक्तिलाई के हुन्छ त जलोदर भनिन्छ, पानी सम्बन्धी रोग है, त्यो पनि हुन्छ। सानो पेट दुख्ने अथवा रुगाखोकी सधैँ लागिराख्ने है, किनभने त्यो पनि चिसोले लाग्ने हो नि त, त्यसकारण रुगाखोकी सर्दी भनौँ न सधैँ लागिराख्ने र यस्तो रोगहरूले पनि सधैँ दुःख दिने है। त्यसकारण यदि तपाईँलाई भनौँ कि यो चन्द्र क्षेत्रमा क्रस चिन्ह छ भने सुनिहाल्नुभयो, विचार गर्नुहोला है। अब आउनुहोस्, अब तपाईँलाई बताउँछु अब विवाह रेखाको कुरा गरौँ है। अब विवाह रेखाको च्याप्टरमा त बताएकै छु म है, बताएकै छु, तर पनि यो क्रसको च्याप्टर आएपछि केही कुरा बताउनै पर्ने हुन्छ है। अब यसमा के देखिन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि अब विवाह रेखा कहाँ हुन्छ त, यहाँ हुन्छ नि त, यहाँ हुन्छ नि त, एउटा दुईवटा तिनवटा जति पनि हुनसक्छ होइन, विवाह रेखा हुन्छ नि त। अब यहाँ विवाह रेखामा तपाईँलाई भनौँ कि यो विवाह रेखामा है यदि यसरी क्रसको चिन्ह छ, हेर्नुभयो, विवाह रेखामा यदि क्रसको चिन्ह छ भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिको छिटो विवाह हुँदैन है, यस्तो व्यक्तिको छिटो विवाह हुँदैन। र यदि भइ नै हाल्यो भने, विवाह भइ नै हाल्यो भने सदैव झगडा लडाइँ भइरहन्छ, किनभने यो विवाहमा बाधाको हो नि त। अब विवाह भने भइसकेपछि के हो, दाम्पत्य जीवन, दाम्पत्य जीवनमा यसले बाधा ल्याउँछ है, बाधा पुर्याउँछ, जसले गर्दाखेरि के हुन्छ त सधैँ लडाइँ झगडा भइ नै रहने है। र भनौँ कि यदि तपाईँलाई भनौँ कि जीवितै रह्यो भने त्यो लडाइँ झगडाको कारणले हुन्छ नि, अब लडाइँ झगडा भयो, अब केही हतियार लिएर हानिदियो, कुनै अब लठी अथवा केहीले हानेर त्यसलाई अब अङ्गभङ्ग गरिदिने, चोट लाग्ने, हात खुट्टा भाँच्ने आदि इत्यादि भनौँ न, कुनै न कुनै किसिमको है अङ्गभङ्ग भएर बाँच्नुपर्ने हुन्छ। अब चाहे त्यो बुढा होस् अथवा बुढी, लोग्ने होस् चाहे सुवासिनी मान्छे होस्, अङ्गभङ्ग हुन्छ, अङ्गभङ्ग भएर पनि बाँच्नुपर्ने अवस्था चाहिँ आउँछ है।
र यदि यही कुरा सन्तान रेखामा छ भने अब सन्तान रेखा त यसैमा हुन्छ हैन। अब तपाईँले सन्तान रेखाको पनि प्रश्न देखाइदिन्छु। अब सन्तान रेखा भन्दाखेरि यो तपाईँको विवाह रेखा हो है, अलि ठुलो बनाइदिन्छु बुझ्नको सजिलो हुन्छ। सन्तान रेखा यसमा हुन्छ कि यसरी हुन्छ के सन्तान रेखा है, तल पनि हुन्छ माथि पनि हुन्छ, त आफूले हेरेर विश्लेषण गर्नुपर्छ। सन्तान रेखाको च्याप्टरमा हेर्नु होला है। अब यो सन्तान रेखामा तपाईँले भनौँ कि यदि क्रस चिन्ह छ, यदि यस्तो क्रस चिन्ह छ है, सन्तान रेखामा यदि क्रसको चिन्ह छ भने है के हुन्छ त भन्नुहुन्छ भने यदि सन्तान रेखामा क्रसको चिन्ह छ भने सन्तान नहुनुको सङ्केत गर्छ है। सन्तानै नहुने त्यो व्यक्तिलाई सन्तान नहुनुको यो प्रत्यक्ष प्रमाण भनिन्छ है। अब यसमध्ये कस्तो हुन्छ भने कुनै पनि अब रेखामा सन्तान रेखा अब दुईटा तिनवटा भयो भने यसले के गर्छ भने प्रभावित पार्छ के। अब जतिवटा रेखामा यो क्रस चिन्ह देखिन्छ त्यतिवटा सन्तान मृत्यु पनि बताउँछ र सन्तान नहुने सङ्केत बढी गर्छ है। यसले गर्दाखेरि तपाईँलाई भनौँ कि यो क्रस जुन छ नि यो जुनसुकै ठाउँमा, चाहे रेखा होस् होइन, चाहे रेखामा होस्, चाहे तपाईँको यो क्षेत्रमा होस्, हेरिराख्नु भएको छ नि, एउटा गुरु क्षेत्र छोडेर है बाँकी कुनै पनि क्षेत्रमा भयो भने यसको प्रभाव नराम्रो हुन्छ, अशुभ हुन्छ है। र मैले सम्पूर्ण बताएँ, पार्ट 1 मा पनि तपाईँले हेर्नुभयो होला र पार्ट 2 मा पनि विशेष रूपले तपाईँलाई बताइदिएँ। एकदम बुझेर काम गर्नुहोला। र यदि तपाईँ कसैको हस्तरेखा हेर्दै हुनुहुन्छ, यदि त्यसमा यो चिन्ह छ भने उसलाई भनौँ न जे होस् अन्तर्घात नपर्ने गरी, उसको मनमा कुनै घात आघात नपर्ने गरी, घात नपर्ने गरी तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ। भन्ने चाहिँ सबै कुरा भनिदिने हो है, तर त्यसलाई यस्तो घुमाएर भन्नुपर्छ कि त्यो मान्छेको मनमा चाहिँ कस्तो होस् भने आफू सचेत हुने मात्रै होस्, यो नहोस् कि यही कुराले गर्दाखेरि उसको मनमा त्यो कुरा चलिराखोस् र उसलाई नेगेटिभ प्रभाव परोस् भन्ने हिसाबले भन्नु हुँदैन है। त्यसकारण कुरालाई घुमाइ फिराई अलि एकदम हिसाबले बोल्नुपर्ने अवस्था चाहिँ आउँछ। त्यो अनुसार तपाईँले कसैलाई व्याख्या गर्दै हुनुहुन्छ भने त्यो भन्नुहोला र यदि आफ्नै हत्केलामा छ भने तपाईँ एकदम सचेत भएर बस्नुहोला। जुन नराम्रो प्रभाव यो ग्रहमध्ये जुनसुकैमा भए पनि त्यसले जुन प्रकारको दोष देखाउँछ त्यसबाट चाहिँ आफू एकदम वञ्चित भएर बस्नुपर्ने हुन्छ है। त्यसकारण यो रेखा, यो जुन मैले लिएर आएँ यो विषय एकदम जरुरी विषय हो र यसमा सचेत भएर बस्नुहोला है। र के गर्नुहोला भने म भिडियोमा त भन्ने गरेको छैन, तर अब चाहिँ भन्नै मन लाग्यो। के भन्दाखेरि यो भिडियो यदि हेरिराख्नु भएछ भने यसलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, च्यानललाई सेयर गर्नु होइन। किन भन्दाखेरि यो तपाईँहरूकै लागि कोर्सको लागि ल्याइराखेको हो नि त, तपाईँहरूको भविष्यमा काम दिन्छ र जतिले सिक्छन् जतिले जान्छन् सबै सचेत भएर बस्छन् नि त होइन। नजानेको अवस्थामा त के हुन्छ के हुन्छ, जानेपछि अलिक सतर्क भइन्छ होइन। त्यसकारण विचार गरेर गर्नुहोला है त। अब आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु। नमस्ते।